मिडियाकर्मी साथीहरूलाई चाहिँ यस नगरपालिकाको पाँचौँ नगर सभा सम्बन्धमा सूचनाहरू, जानकारीहरू उपलब्ध गराउनुको निमित्त आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो ललितपुर महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिका संयोजकज्यूहरू, सभाद्वारा गठित समितिका संयोजकज्यूहरू र उपस्थित पत्रकार मित्रहरू, महानगरपालिकाका कर्मचारी साथीहरू, नगर प्रमुख, नगर प्रहरीहरू लगायत सम्पूर्णलाई मैले हार्दिक नमस्कार जोजोलम्बा गरेँ। ललितपुर महानगरपालिकाको पाँचौँ नगर सभा आज सम्पन्न भएको छ। यो विषयमा चाहिँ यसको कन्टेन्ट के के छन्, हामीले के के काम गर्यौँ र what next, अब के गर्छौँ भन्ने सन्दर्भमा मैले यहाँहरूलाई जानकारी गराउने उद्देश्यका साथ ललितपुर महानगरपालिकाको नगरपालिकाद्वारा यो पत्रकार सम्मेलनको व्यवस्थापन गरिएको छ। तसर्थ यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ। अब म ललितपुर महानगरपालिकाले यहाँहरूलाई सम्प्रेषण गर्नुको निमित्त तयार पारिएको यो जुन एउटा प्रेस नोट छ, म यो वाचन गरेर यहाँहरू समक्ष म सुनाउन चाहेँ। ललितपुर महानगरपालिका आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलन। चालु आर्थिक वर्ष 2080-81 को खर्चको प्रगति र उपलब्धि, यो चाहिँ 2081 असार 24 गतेसम्मको भनेपछि हिजोसम्मको हो। यस अन्तर्गत कुल खर्च प्रतिशत हामीले 83.62% गर्यौँ कुल खर्च। त्यो मध्येमा पुँजीगत खर्च 81.3% गर्यौँ, 81.3% पुँजीगत खर्च। राजस्व सङ्कलन मैले अघि नै भने, यो भनेको चाहिँ हिजो असारको 24 गतेसम्ममा र आज भोलि पर्सि मसान्तसम्म पनि यो राजस्व सङ्कलन चाहिँ भइरहन्छ र हिजोसम्मको असार 24 गतेसम्मको राजस्वको सङ्कलन हामीले प्रक्षेपण गरेको जुन रकम छ त्यसको चाहिँ 98.5% उपलब्धि भएको छ। तसर्थ यो असारको मसान्तसम्ममा हामीले प्रक्षेपण गरेको भन्दा यो नाग्छ भन्ने हाम्रो थप प्रक्षेपण रहेको छ। बेरेजो 0.4% छ, यो भनेको धेरै राम्रो हो। यस्तै लिजाको हामीले प्राप्त गरेको अङ्क भनेको 88.75% छ, यो भनेको पनि एकदमै राम्रो हो। अब आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको मुख्य मुख्य कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। आर्थिक वर्ष 81-82 को हाम्रो कुल बजेट 7 अर्ब 46 करोड 83 लाख 92 हजार छ। यो भनेको गत वर्षको बजेटभन्दा 15% बढी हो। यसमा पुँजीगत खर्चतर्फ रु 4 अरब 67 करोड 94 लाख 23 हजार, यो चाहिँ 63% हो र यो गत वर्षको तुलनामा 17% बढी हो। प्रशासनिक खर्च रु 2 अरब 78 करोड 89 लाख 69 हजार, यो चाहिँ कुल बजेटको 37% हो र यो गत वर्षको तुलनामा 11% बढी हो। अब मुख्य मुख्य कार्यक्रमहरू जुन हामी यो वर्ष सम्पादन गर्न गइरहेका छौँ, सम्पदा क्षेत्र र सार्वजनिक जग्गा अतिक्रमणमा हाम्रो शून्य सहनशीलता रहनेछ। सार्वजनिक जग्गाको लगत सङ्कलन, सीमाङ्कन र संरक्षणको लागि समिति गठन तथा बजेटको व्यवस्थापन हामीले गरेका छौँ। वातावरण संरक्षण, हरियाली प्रवर्धन एवं पार्क निर्माणमा हामीले प्राथमिकता दिएका छौँ। यसमा चाहिँ हामीले द्रुत गतिले प्रगति पनि गरिरहेका छौँ, जुन यहाँहरूले देख्न सक्नुहुनेछ। ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गतका सप्तपाताल पोखरी, पलेस्वा पुखू लगायतका विभिन्न पोखरीका आयोजनाहरू अगाडि सारेका छौँ, जसमा प्रगति ज्यादै सन्तोषजनक छ।
अपाङ्गता मैत्री आकाशीय पुल निर्माण, जसमा चाहिँ साइकल ऱ्याम्प सहितको हामीले व्यवस्थापन गरेका छौँ। नक्खु खोलामा निर्माण भइरहेका तीनवटा पक्की पुलमध्ये एउटा पुलको निर्माण सम्पन्न भई समुद्घाटन समेत भइसकेको र बाँकी दुईटा पुलको निर्माणलाई निरन्तरता दिइरहेका छौँ भने निकट भविष्यमा एउटा पुलको समुद्घाटन हुन गइरहेको छ। साथै हरिसिद्धि र धापाखेलका बासिन्दालाई आवत जावतमा सहजताका लागि कर्मनाशा नदीमा पुल निर्माण गरिनेछ। अपाङ्गता मैत्री footpath, transparent green fence, smart street light, high mast, CCTV जडानलाई निरन्तरता दिएका छौँ। पूर्वाधार निर्माणलाई गुणस्तरयुक्त बनाउन परीक्षणको लागि ल्याबको व्यवस्थापन गर्न गइरहेका छौँ। Intelligent traffic light, bicycle lane सम्बन्धी योजनाहरूले निरन्तरता पाउनेछ। यहाँलाई थाहा होला, बागमती पुल क्रस गरेर कुपुन्डोलबाट जाउलाखेलसम्ममा चाहिँ हामीले इन्टेलिजेन्ट ट्राफिक लाइट राखिसक्यौँ र त्यसको सुचारू गर्नको निमित्त हामी अन्तिम चरणमा पुगिसकेका छौँ र निकट भविष्यमा यसको सुचारू पनि हुन गइरहेको छ। पुलचोक इन्जिनियरिङ क्याम्पस हाताभित्र रहेको क्रिकेट मैदानको हामी स्तर उन्नति गर्दैछौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त महानगरपालिकाको तर्फबाट हामी लगानी गर्दैछौँ, इन्जिनियरिङ क्याम्पससँग सहकार्य गर्दैछौँ र यो काम हामी यो वर्ष गर्न गइरहेका छौँ। महानगरभित्र रहेका ऐतिहासिक राजकुलो, पोखरी, इनार, ढुङ्गेधारा आदिको संरक्षण र सम्वर्धनका लागि लिँदै आएको नीतिलाई हामीले निरन्तरता दिनेछौँ। टिपर सञ्चालनलाई व्यवस्थित गरिने र टिपरको चक्कामा रहेको फोहोर सफा गर्ने प्रविधि जडान तथा सञ्चालन हामी यो वर्ष गर्दैछौँ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकसँग कार्य सम्पादन करार सम्झौता गर्ने लगायतका नियमन तथा व्यवस्थापन गरी शैक्षिक सुधार गर्नेछौँ। संस्थागत विद्यालयसँगको सहकार्यमा नमुना विद्यालय तथा बाल विकास केन्द्र सञ्चालन गरिनेछ। एसईईमा संस्थागत विद्यालयका जीपीए 4 हासिल गर्ने विद्यार्थीहरूलाई र सामुदायिक विद्यालयका जीपीए 3.95 हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार र विद्यालयलाई पुरस्कृत अथवा सम्मान गरिने कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यो विषयमा ललितपुर महानगरपालिकाले योभन्दा अगाडि हामीले 2078 सालमा एसईई परीक्षामा जीपीए 4, त्यो भनेको 100% अङ्क ल्याउने, पुरानो एसएलसीमा 100% अङ्क ल्याए जस्तै हो, त्यो ल्याउने विद्यार्थीहरूलाई हामीले 1 लाख रुपियाँ र विद्यालयलाई हामीले 2 लाख रुपियाँ दिएका थियौँ। र सो अन्तर्गत 78 सालको नेपालभरिको एसईई परीक्षामा 42 जनाले जीपीए 4 ल्याएको थियो भने हाम्रो ललितपुर महानगरपालिकाबाट चाहिँ 4जना विद्यार्थीले जीपीए 4 ल्याएको थियो। तसर्थ हामीले पूर्व घोषित, तसर्थ हामीले त्यो बेला हामीले चाहिँ मतलब ती विद्यार्थीहरूलाई र विद्यालयलाई हामीले पुरस्कृत गऱ्यौँ र त्यसपछि हामीले भन्यौँ कि अर्को वर्ष यो पुरस्कारको रकम डबल गरिनेछ र सोही बमोजिम हामीले डबल पनि गऱ्यौँ र पुरस्कृत पनि गऱ्यौँ। तर यहाँनिर अलिकति हामीलाई चाहिँ अलि संस्थागत विद्यालयलाई पनि पुरस्कृत गर्यो भनेर हाम्रो चाहिँ अलिकति यसमा चाहिँ सुझावहरू प्राप्त भयो कि संस्थागत विद्यालयलाई नदियोस्। तर हामीले यो चाहिँ एक वर्ष अगाडि घोषणा गरेको सन्दर्भमा गत वर्षसम्ममा चाहिँ हामीले संस्थागत विद्यालयलाई पनि हामीले चाहिँ पुरस्कृत गऱ्यौँ र विद्यार्थीलाई पुरस्कृत गर्नु त स्वाभाविकै हो। तसर्थ यो वर्ष चाहिँ हामीले यसमा अलिकति परिमार्जन गरेका छौँ। त्यो भनेको चाहिँ एसईईमा जीपीए 4 ल्याउने सम्पूर्ण विद्यार्थीलाई हामी 2 लाखको दरले पुरस्कार वितरण गर्छौँ भने सामुदायिक विद्यालय जुन विद्यालयमा चाहिँ जीपीए 4 अथवा सामुदायिक विद्यालयलाई यसपटक हामीले अलिकति स्तर पुरस्कारको स्तर घटाएका छौँ। त्यो भनेको चाहिँ संस्थागत विद्यालयलाई जीपीए 4 तर सामुदायिक विद्यालयको निमित्त चाहिँ जीपीए 3.95 ल्याउनेलाई चाहिँ जीपीए 4 सरह नै ल्याएको ठानेर हामीले विद्यार्थीलाई पनि पुरस्कार गर्ने र।
र सामुदायिक विद्यालयलाई पनि पुरस्कृत गर्ने हामीले चाहिँ नीति परिमार्जन गऱ्यौँ र सोही नीति अन्तर्गत यो वर्ष जम्मा 7 जना विद्यार्थीहरूले जिपिए 4 ल्यायो भने एकजना विद्यार्थीले सामुदायिक विद्यालयको विद्यार्थीले चाहिँ जिपिए 3.95 ल्याउँदै गर्दा विद्यार्थीहरू सबैलाई हामीले चाहिँ 2-2 लाखको दरमा हामीले पुरस्कृत गर्छौँ भने सामुदायिक विद्यालयलाई चाहिँ हामी 4 लाखको दरले चाहिँ हामी पुरस्कृत गर्छौँ र संस्थागत विद्यालयलाई चाहिँ हामीले धन्यवाद अथवा उहाँलाई चाहिँ हामी प्रशंसा पत्र दिने भनेर हामीले चाहिँ कार्यपालिकाबाट कार्यविधि पास गरिसकेका छौँ र यसको पुरस्कार वितरण पनि अब हामी निकट भविष्यमा गर्न गइरहेका छौँ। स्वास्थ्य बिमामा सबै नगरवासीको सहभागिताको लागि स्वास्थ्य बिमा नवीकरण वापतको रकमको 40% रकम महानगरपालिकाले बेहोर्नेछ। यो चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा एउटा फर्को मार्ने गरिकन हामीले चाहिँ लगानी गर्न खोजेका छौँ। यो भनेको चाहिँ स्वास्थ्य बिमा गरेका हाम्रो नगरवासीहरूलाई तिर्नुपर्ने प्रिमियममा हामीले 40% महानगरपालिकाबाट तिर्छौँ, जसले गर्दाखेरि अब उपरान्त यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी लिने नगरवासीहरू चाहिँ एकदमै वाक्कै पर्छ भन्ने हाम्रो प्रक्षेपण छ। महानगरपालिकामा कार्यरत सफाइकर्मी, स्वास्थ्यकर्मीका साथै ख वर्गका अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बिमा वापतको रकम महानगरपालिकाले बेहोर्ने व्यवस्था गरिएको छ। महानगरवासीहरूलाई निःशुल्क रगतको व्यवस्थापन गर्नेछौँ। यो भनेको चाहिँ कुनै पनि नगरवासीले कुनै पनि आफ्नो बिरामीको निमित्त रगतको व्यवस्थापन गर्दा शुल्क तिर्नुपर्छ, अब उपरान्त शुल्क तिर्नु पर्दैन। श्री रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने रुटमा बनेका संरचनाहरू रथयात्रा मैत्री हुने गरी सौन्दर्यीकरणका लागि अध्ययन गराइने र श्री मच्छिन्द्रनाथ सम्बन्धी सङ्ग्रहालयको निर्माण गर्नेछौँ। यो भनेको चाहिँ तपाईँले यो वर्ष देख्नुभयो होला, रातो मच्छिन्द्रनाथको रथयात्रा गर्दाखेरि रथ यसो बाङ्गो परेर ढल्क्यो भने यतातिरबाट तान्नुपर्छ। तान्नको निमित्त त्यो रथ जुन ठाउँमा पुगेको हुन्छ त्यहाँको दायाँ बायाँको घरहरू चाहिँ रथभन्दा पनि अग्ला छ। तसर्थ त्यो चाहिँ रथ सिधा पार्नको निमित्त डोरीले तान्दाखेरि मुनिको रथलाई चाहिँ माथि कौसीमा बसेर तान्दाखेरि चाहिँ लगभग मुला उखेले जस्तै हुँदो रहेछ। त्यसले गर्दाखेरि रथ चाहिँ बिग्रेको छ, बिग्रियो र यसलाई चाहिँ अब हामीले सुधार गर्नको निमित्त रथको जुन जुन रुट छ ती रुटमा भविष्यमा हामीले चाहिँ रथको उचाइभन्दा त्यो घरको उचाइ होचो हुनुपर्छ भन्ने एउटा चाहिँ अध्ययन गराएर हामीले एउटा चाहिँ कार्यविधि, एउटा चाहिँ ऐन ल्याउने चाहिँ हाम्रो मनसाय छ। त्यसको निमित्त हामी चाहिँ प्राविधिकहरूलाई चाहिँ यसको अध्ययन यो वर्ष हामी गराउनेछौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्छु। ऐतिहासिक नागदह संरक्षण गर्न आवश्यकता अनुसार जग्गा अधिग्रहण लगायत कार्यहरू गरिनेछ। हामीले वडा नम्बर 24 मा रहेको नागदह, यो नागदहलाई चाहिँ हामीले सुधार गरिएन भने भविष्यमा यो नागदह कुरूप हुन्छ। तसर्थ त्यो नागदहको दक्षिणतर्फ रहेको जग्गा हामीले कति सकिन्छ हाम्रो क्षमताले भ्याए जति हामी अधिग्रहण गर्छौँ र अधिग्रहण गरेको जग्गामा चाहिँ हामीले बाँस रोप्छौँ र नर्कत रोपेर पानीको चाहिँ फिल्ट्रेसन हामी गर्छौँ भन्ने उद्देश्यका साथ हामीले थोरै बजेटको व्यवस्थापन गरेका छौँ। हेरौँ यो वर्ष हामी सफल भयो भने अर्को वर्ष हामी धेरै बजेट राख्छौँ। विश्व सम्पदा क्षेत्रभित्र भवन संहिता नियम पालन गरी निर्माण गरेका घरहरूको सम्पत्ति कर मिना गरिनेछ। हामीले चाहिँ पाटन दरबार क्षेत्रभित्र भवन संहिता अन्तर्गत विश्व सम्पदा सूचीमा परेको हुनाले त्यहाँको घरहरू अग्लो बनाउन पाइँदैन, त्यहाँको घरहरूको फसाद त्यहाँको विश्व सम्पदालाई चाहिँ सुहाउँदो किसिमको बनाउनु पर्छ भन्ने यावत भवन निर्माण सम्बन्धी संहिताहरू छन्। तर महानगरले उहाँहरूलाई चाहिँ के सुविधा दियो त? अरू छिमेकी घरहरू चाहिँ 5 तल्ला बन्ने, 6 तल्ला बन्ने, तर उहाँको चाहिँ 45 फिटभन्दा माथि जान नपाइने। तसर्थ यो परिवेशमा हामीले ललितपुर महानगरपालिकाबाट यो वर्षदेखि हामीले चाहिँ ती घरहरूको चाहिँ सम्पत्ति कर नलिने, मिना गर्ने भनेर चाहिँ हामीले नीतिमा पास गरेका छौँ।
ऐतिहासिक निधिको रूपमा रहेका खोकना, बुङ्गमती, हरसिद्धि र सुनाखोरी क्षेत्रलाई सांस्कृतिक एवं पर्यटकीय क्षेत्र घोषणा गरी सङ्कलन गर्ने, संरक्षण गर्ने। यो भनेको चाहिँ स्थानीय पालिकाले आफ्नो क्षेत्रभित्र रहेका यस्ता ऐतिहासिक धरोहर, ऐतिहासिक क्षेत्रलाई चाहिँ सांस्कृतिक क्षेत्र भनेर घोषणा गर्न पाइन्छ। तसर्थ हामीले यसलाई घोषणा गऱ्यौँ र नेपाल सरकारबाट यसलाई मान्यता प्राप्त गर्नको निमित्त हामी अग्रसर हुन्छौँ। वडा नम्बर 8 स्थित बालकुमारी मन्दिर निर्माण सम्पन्न भएको, साथै पाटन दरबार स्थित देगु तलेजु पुनर्निर्माण अन्तिम चरणमा रहेको र रुद्रायणी मच्छिन्द्रनाथ लगायत 6वटा ठुला ठुला मन्दिरहरूको पुनर्निर्माणलाई पूर्णता दिइनेछ। यो भनेको हाम्रो अहिले चाहिँ अनगोइङ सम्पदा प्रोजेक्ट हो, भव्यताका साथ सफल भइरहेको छ। उदाहरणको निमित्त पाटन दरबार स्क्वायरको चाहिँ देगु तलेजु हेर्न जानुहोस्। यो देगु तलेजुको चाहिँ अब छाना छाउने काम लगभग सिद्धिन सिद्धिन लाग्यो, त्यसपछि यसको काम चाहिँ सबै तमाम हुन्छ। भन्दै गर्दा हामीले रुद्रायणी मन्दिरको निमित्त पनि यथेष्ट बजेटको व्यवस्थापन गरेका छौँ र यसको हाम्रो एउटा पोलिसी चाहिँ के त भन्दाखेरि यी मठ मन्दिर शिवालय देवालय बनाउँदाखेरि चाहिँ हामी टेन्डर गर्न दिन्नौँ। टेन्डर गर्न नदिएपछिको अवस्थामा यसको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ र अहिलेसम्म हाम्रो अनुभवले पाटनको भीमसेन मन्दिर बेस्ट छ, यस्तै बालकुमारी मन्दिर अति राम्रो छ। यी मन्दिरहरू हामीले टेन्डर गरेर बनाएको होइन, हामीले आफैले नगरपालिकाको पनि सहयोग, स्थानीय नगरवासीहरूको पनि सहयोगले चाहिँ यी मन्दिरहरू बन्यो, अति राम्रोसँग बन्यो। यो चाहिँ सम्पदा प्रोजेक्टको वास्तवमै भन्ने हो भनेदेखि एउटा नमुना प्रोजेक्टहरू हुन्। यस्तै किसिमको काम हामी अब रुद्रायणी मन्दिरमा पनि गर्छौँ, बुङ्गमतीको मच्छिन्द्रनाथको मन्दिर पनि हामी त्यही रफ्तारमा बनाइरहेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। एसियन डेभलपमेन्ट ब्याङ्क PDA को आर्थिक सहयोगमा 2.8 किलोमिटर लामो ट्रङ्क लाइन प्रोजेक्ट निर्माण सम्पन्न भएबाट युगौँदेखि समस्याको रूपमा रहँदै आएको विश्व सम्पदा क्षेत्रको रूपमा रहेको पाटन दरबार क्षेत्र र महापाल पल्खोमा पानी जम्ने समस्या समाधान भयो। यो चाहिँ हाम्रो निमित्त एकदमै ठुलो उपलब्धि हो। एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ ललितपुर महानगरपालिकालाई 54 करोड रुपियाँको जुन एउटा ग्रान्ट हो, लोन होइन, ग्रान्ट प्राप्त गर्यो र टेक्निकल सपोर्ट पनि उहाँहरूकै रह्यो र यसको चाहिँ tender, pre tender, post tender र सुपरभिजन आदि इत्यादि सबै काम एसियन डेभलपमेन्ट ब्याङ्कबाटै हुने भयो र सोको नतिजा भनेको अहिले चाहिँ पाटन दरबार स्क्वायरमा गत वर्षदेखि पानी जम्न छोड्यो, 7औँ शताब्दीमा बनेको ऐतिहासिक मङ्ग हिटीमा पानी जम्न छोड्यो र यो वर्ष पनि अहिलेसम्म पानी जमेको छैन। मलाई जहाँसम्म लाग्छ अब जम्दैन। र यो वर्ष भनेको हामीले त्यही प्रोजेक्टको महापालमा एउटा ढल बनाउनु पर्ने थियो, महापालको त्यो जङ्सनमा त्यो चाहिँ अस्ति मच्छिन्द्रनाथको रथ तान्नको निमित्त हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ र अस्ति परेको बेसरी ठुलो पानी पर्यो, त्यो पानीमा पनि, त्यो पानी पराइमा पनि सो क्षेत्र महापाल, पल्खो, सोठ यी ठाउँहरूमा चाहिँ पानी जमेन भनेपछि यो चाहिँ ललितपुर महानगरपालिकाले अति गौरव गर्ने मिल्ने, गौरव गर्न सक्ने कार्य चाहिँ सम्पन्न हुन गयो। यसको निमित्त एसियन डेभलपमेन्ट ब्याङ्क र PDA चाहिँ धेरै धेरै धन्यवाद। हामीले उहाँहरूसँग यस्तै अन्य थुप्रै कामहरूमा चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ भन्ने हाम्रो मेसेज पनि हामीले सम्प्रेषण गरिसकेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। कुपन्डोल थापाथली स्थित बागमती पुलहरूको बिचमा ह्याङ्गिङ गार्डन अर्थात् ब्युटिफिकेसन सम्बन्धी हामीले अध्ययन गराउन गएका छौँ। त्यो दुईटा पुलको बिचमा स्पेस छ, खाली छ, त्यहाँ चाहिँ हामीले रङ्गी चङ्गी फुल फुलाउने गरिकन हामी त्यहाँ चाहिँ एकदम लाइट स्ट्रक्चरको त्यो पुलहरू आफै पनि पुरानो भइसकेको हुनाले उसले चाहिँ मतलब हेभी स्ट्रक्चर लिन सक्दैन, अथवा त्यो पुलहरूलाई चाहिँ कुनै पनि किसिमको स्ट्रक्चर अथवा लोड बेरिङ नदिकन इन्डिपेन्डेन्ट तवरको हामीले त्यहाँ चाहिँ एउटा बगैँचा अथवा एउटा ह्याङ्गिङ गार्डनको व्यवस्थापन गरेर हामीले त्यहाँ चाहिँ ब्युटिफिकेसनका प्रोजेक्ट अर्थात् भित्र छिर्दाखेरि पनि राम्रोसँग फुल फुलिराखेको, बाहिर निस्किँदाखेरि पनि अच्छासँग फुल फुलिराखेको, त्यो त्यस्तो किसिमको व्यवस्थापनको निमित्त कस्तो किसिमको डिजाइन गर्नु पर्ला, कस्तो किसिमको फुल रोप्नु पर्ला भनेर हामीले चाहिँ विषयमा यो वर्ष हामी अध्ययन गराउँदैछौँ। वडा नम्बर 20 स्थित शिवहाल पुनर्निर्माणको निमित्त हामी डिपिआर बनाउँदैछौँ। यहाँले देख्नुभएको होला, हिजो सारी अस्ति त्यसरी पानी पर्दाखेरि त्यहाँ चाहिँ शिवहालको त्यो बहालभित्र चाहिँ स्विमिङ पुल बन्यो। हाम्रो नगर प्रहरीहरूले चाहिँ गएर सहयोग गरेर त्यो पानी सबै डिस्चार्ज गर्न सफल भयो। यो वर्ष चाहिँ हामीले त्यो बहाल पुनर्निर्माणको निमित्त हामी डिपिआर बनाउँदैछौँ। पाटन दरबार क्षेत्रमा तेलिया इँटा बिछ्याउने छाप्ने योजना छ। अहिले यहाँले देख्नुभएको छ होला, पाटन दरबार स्क्वायर कृष्ण मन्दिरको मुनि सुनको ढोका मुनि त्यहाँ चाहिँ अहिले हामीले तेलिया इँटा छापिरहेछौँ। र राजा वीरेन्द्रको कोरोनेसनको बेला त्यो तेलिया इँटा, त्यहाँको पुरानो तेलिया इँटा माथि चाइनिज इँटाले, थारू चाइनिज इँटा चाहिँ त्यहाँ बिछायो। त्यसले गर्दाखेरि कृष्ण मन्दिरको हाइट 3 इन्च तल झऱ्यो, किनभने जमिनको हाइट 3 इन्च बढ्यो नि त। तसर्थ अहिले हामीले त्यो इँटा झिकेर र त्यहाँ रहेको पुरानो इँटा काम लाग्ने हदसम्म काम लगाएर हामीले त्यहाँ चाहिँ तेलिया इँटा छाप्ने काम सुरु भइसकेको छ, लगभग सम्पन्न पनि हुन लागेको छ। र त्यो कामले गर्दाखेरि अघि भने जस्तै त्यो ठाउँको ब्युटिफिकेसन पनि राम्रो भयो र कृष्ण मन्दिर लगायत त्यहाँको सेरोफेरोका मन्दिरहरूको हाइट चाहिँ 3 इन्च बढ्यो भने यो वर्ष चाहिँ हाम्रो थोरै प्रोजेक्ट मात्रै छ। अत आगामी वर्षमा हामी त्यहाँ महारानी हिटीदेखि लिएर कृष्ण मन्दिरको पछाडि, भीमसेन मन्दिरको पछाडि त्यो सबै प्राङ्गणमा हामी चाहिँ तेलिया इँटा छापेर त्यो ठाउँको सौन्दर्यीकरण, त्यो ठाउँको चाहिँ मतलब सम्पदा क्षेत्रलाई चाहिँ एकदम राम्रो पार्नको निमित्त हाम्रो योजना छ। यस्तै हिरण्यवर्ण महाविहार जीर्णोद्धार योजनालाई हामी चाहिँ सहयोग गर्दै गइरहेका छौँ। यो हिरण्यवर्ण महाविहारको योजना भारतीय सरकारको सहयोगमा बन्ने भनेकोमा कारणवश त्यो सहयोग विच्छेद भयो। तसर्थ त्यो काम त हुनु पर्यो। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट हिरण्यवर्ण महाविहारको सुधारको निमित्त ललितपुर महानगरपालिकाले थोरै बजेटको व्यवस्थापन हामीले गरेका छौँ। इन्जिनियरिङ क्याम्पस प्राङ्गणमा रहेको राणाकालीन पुतली घर र सेतो सानो दरबार मर्मत सम्भार योजना पनि हामीले राखेका छौँ। यसको हामीले अध्ययन गराइसकेका छौँ। यो भनेको चाहिँ तपाईँले देख्नुहुन्छ होला, अहिले इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको त्यो जुन हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स राख्यौँ, त्यो राखिसकेपछि तपाईँले त्यहाँ चाहिँ दुईवटा भवन देख्नुहुन्छ। एउटा चाहिँ हामी पुतली घर भन्छौँ, हेर्दाखेरि चिटिक्क परेको, तर बिग्रियो, एकदमै पुरानो भएर त्यो मर्मत हामी गर्छौँ। र अर्को चाहिँ हामी व्हाइट हाउस भन्छौँ, सेतो घर चाहिँ हेर्दा नि चिटिक्क परेको छ, त्यो घर मर्मत गरेर ललितपुर महानगरपालिकाले यसमा हामीले स्वामित्व जगाउन खोजेको होइन, अन्यथा अर्थ नलागोस्, तर ललितपुर महानगरपालिकाले यो घरहरू दुईटै चाहिँ एउटा नमुना घरको रूपमा हामी देखाउन चाहन्छौँ। र हाम्रो कुनै पनि एउटा ऐतिहासिक कार्यक्रमहरू विदेशका कुनै पनि विदेशी, कुनै पनि मित्र राष्ट्रको स्टेट भिजिटमा हामीले स्टेट ब्याङ्क्वेट दिँदाखेरि हामी त्यहाँ चाहिँ यसको व्यवस्थापन गर्ने गरिकन हामीले यो दुईटै भवन निर्माण, पुनः निर्माण अथवा मर्मत गर्नको निमित्त हामीले अध्ययन गराइसकेका छौँ र यो वर्ष।